नमस्ते सबैजनालाई। यो अलिभको ट्री रहेछ है। यहाँनिर चाहिँ किराहरू कति धेरै कराएको। अनि ऊ माथि डाँडाहरू यसरी हेर्नु त। यो चाहिँ म बसेको होटल, डाँडै डाँडाले घेरेको रहेछ। हाई। कति टाढै रहेछ त चाइना मार्केट त होइन? जस यो ठाउँ हेर्न पाइयो एकदम खुसी लाग्यो। फेरि बच्चाहरूले खाना पकाउँदै
अनि औधी खाना ठाउँ नि यहाँ हो र।
हँ?
यहाँ यता छ नि खाना खाना।
इन्डियन रेस्टुरेन्ट यति टाढा हो र हामी?
हो। अनि के भयो?
आची आची होइन, यो त सनसेट हो नि त, ठिक छ, सनसेट हो भने। ए उयो त्यहाँ आइपुगेर रहेछ नि त, त्यो के पार्क रे त्यो हामी गएको?
Marriage park.
Merit park. अँ, यो स्टार्ट। नमस्ते नमस्ते सबैजनालाई नमस्ते। आज यो एजेक पिनट्स रेस्टुरेन्टमा आइपुगेको छौँ। यो हाम्रो देवकी, पूजा, सुनिताहरू, कमल भदै सबैजना नेपालबाट आउने 12-15 जना काम गर्ने साउको चाहिँ रेस्टुरेन्ट धेरै रहेछ ठाउँ ठाउँमा। अनि यो चाहिँ एउटा ब्रान्च हो, हेर्नु देख्न सक्नुहुन्छ। यसरी छ रेस्टुरेन्ट। अहिले अलिक त्यति बिजी भइरहेको छैन, तर बिजी हुन्छ। अनि यो साउको चाहिँ पानीको छेउछाउमा धेरै जस्तो चाहिँ हुँदो रहेछ। अनि मान्छेहरू स्विमिङ पनि गर्ने, खाना पनि खान आउने। हामीले आज चाहिँ यो अर्डर गरेको छौँ खानेकुरा। अनि यो रेस्टुरेन्टको नाम चाहिँ इजिक रेस्टुरेन्ट भन्छ। अनि धेरै रेस्टुरेन्ट धेरै छ साउको चाहिँ। हाम्रो नेपाली बहिनीहरू पनि काम गर्नुहुने रहेछ यहाँ। एकजना नेपाली बहिनी। अनि हवस् हवस् हुन्छ। अनि एकदम खुसी लागेको छ, मेरो छोरी देवकीले घुमाइदिएको छ। आज पूजा र देवकी हामी तिनजना मात्रै छौँ। अनि यो रेस्टुरेन्टलाई चाहिँ पिनट्स भन्दो रहेछ। अनि मलाई त थाहा थिएन अस्तिसम्म, उनीहरूले इजिक पिनट्स इजिक पिनट्स भन्थ्यो, के भन्ने रहेछ भने त पिनट दिँदो रहेछ के बदाम। पहिलो सर्भमा नै यो चिप्स जस्तो तरिका अथवा उस जस्तो तरिकाले यो एकदम सल्ट लागेको पिनटहरू यसरी दिँदो रहेछ। अनि एकदम मिठो छ यो। अनि यसरी हामीलाई कफी पनि फ्रीमा दिनुभयो, हामीलाई के अरे स्वागत गर्नुभयो जो होस्। र अब भने हामी यो खाना खान्छौँ है हजुर हो। Thank you.
आज चाहिँ हाम्रो एउटा सानो प्रोग्राम हुन गइरहेको छ होइन। के अरे हाम्रो अब यो कामको व्यस्तताले, अब ड्युटीको व्यस्तताले गर्दा हाम्रो चाहिँ हामीसँग चाहिँ प्रशस्त टाइम नभएको कारणले गर्दा ड्युटी सकेर हाम्रो काम सकेर चाहिँ हामीसँग जति टाइम छ, समय छ, त्यो समयलाई लिएर चाहिँ हामीले एउटा सानो प्रोग्राम गर्न गइरहेको छौँ। किनकि यो प्रोग्राम चाहिँ किन गर्न गइरहेको छौँ भने मेरो ठाउँमा यहाँहरूको सम्पूर्ण के अरे आत्मीय अनि समाजसेवी सीता गुरुङ साइप्रस, नर्थ साइप्रस 15 दिनको भिजिटमा आउनुभएको थियो। यसै अवसर पारेर हामीसँग प्रशस्त टाइम नहुँदा नहुँदा पनि तैपनि हामीले एउटा सानो टाइम निकालेर चाहिँ यो प्रोग्राम गर्न गइरहेका छौँ। मेरो ठाउँमा सीता गुरुङ, हजुरहरूको प्यारो सीता गुरुङ चाहिँ यहाँ आउनुभएको छ। हामी एकदमै खुसी छौँ। हामी आफ्नो देश छोडेर, आफ्नो जन्म ठाउँ छोडेर परदेशमा आएका छौँ। यसरी आफ्नो आमा, आफूभन्दा ठुलो आदरणीय मान्छे यसरी आउनुहुँदा हामीले एकदमै एकदमै धेरै आफ्नो देश गएको फिल भएका छौँ। त्यसैमाथि हाम्रो राष्ट्रिय झन्डा पनि फर्फराएको छौँ। अनि अर्को नेपाली माउन्ट एभरेस्ट टी-सर्ट पनि लगाएर आउनुभएको छ। यहाँ दिदीलाई धेरै धेरै धन्यवाद, झन् सुनमा सुगन्ध गरिदिनु भएकोमा। र आज चाहिँ स्पेसल के छ भने हाम्रो ठाउँमा यहाँहरू सम्पूर्णको आन्टी, फुपू, गुलममी, यानि यहाँहरूको सम्पूर्णको प्यारो दिदी समाजसेवी, उहाँले चाहिँ धेरै धेरै समाजसेवी कामहरू गर्नुभएको छ होइन। त्यो मध्ये चाहिँ आज चाहिँ उहाँले चाहिँ एउटा सम्मान कार्यक्रम गर्न गइरहेको छौँ। यो सम्मान पत्र चाहिँ हाम्रो धादिङ जिल्ला बुढाथुम गाविस श्री बद्री विशाल माध्यमिक विद्यालयबाट चाहिँ पठाउनु भएको छ। यो चाहिँ स्पेसली हाम्रो भाइ उत्तम गुरुङलाई धेरै धेरै धन्यवाद। यो प्रमाणपत्र चाहिँ आफ्नो ठाउँदेखि, आफ्नो गाउँदेखि यो ठाउँसम्म चाहिँ यसरी पठाउनु भयो, यसरी यो ठाउँसम्म ल्याइ पुऱ्याउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद, हृदयदेखि धन्यवाद। र स्पेसली श्री बद्री विशाल माध्यमिक विद्यालयको जुन सङ्गठन हुनुहुन्छ, विद्यालय समिति हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई हृदयदेखि नै एकदमै धेरै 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 धन्यवाद। स्पेसली मेरो छामा सीता गुरुङको तर्फबाट पनि एकदमै एकदमै धेरै धेरै धन्यवाद। उहाँले चाहिँ कति सहयोग गर्नुभयो, सहयोग भनेको सानो ठुलो हुँदैन होइन। अनि उहाँले चाहिँ सानैदेखि आफूले पढेको, आफूले शिक्षा लिएको, ज्ञान लिएको स्कुललाई चाहिँ, विद्यालयलाई चाहिँ एकदमै धेरै माया गरेर सानो एउटा सहयोग गर्नुभएको रहेछ होइन। त्यो सहयोगको सम्मान पत्र चाहिँ उहाँ विद्यालयले यहाँ पठाउनु भएको छ। यो सम्मान पत्रको चाहिँ म पढ्न गइरहेको छु, सम्पूर्णले ध्यान दिएर सुन्नुहोला। बद्री विशाल माध्यमिक विद्यालय, गङ्गा जमुना 7, बुढाथुम, धादिङ। सदर पत्र यानि प्रमाणपत्र श्री सीता गुरुङ, गङ्गा जमुना गाउँपालिका 6 बसेरी धादिङ, सहयोग रकम रु 1,50,000। सरी, यस बद्री विशाल माध्यमिक विद्यालय गङ्गा जमुना 7 बुढाथुम धादिङको स्वर्ण महोत्सवको पुनित अवसरमा तपाईँले यस विद्यालयलाई सहयोग भएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै यस कदर पत्रद्वारा सम्मान गरिएको छ। साथै तपाईँको भावी जीवनको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। योगेन्द्र थापा विद्यालय प्राध्यापक, राजन अधिकारी अध्यक्ष विद्यालय व्यवस्थापन समिति र प्रमुख अतिथि हुनुहुन्छ शालिग्राम जमकटेल, मुख्यमन्त्री बागमती प्रदेश। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद जुन यो प्रमाणपत्र चाहिँ यो ठाउँसम्म चाहिँ ल्याइ पुऱ्याउनु भएकोमा र स्पेसली जुन आफ्नो गाउँ ठाउँदेखि यो साइप्रस, नर्थ साइप्रस भनेको चाहिँ यो सात समुद्र पारीसम्म चाहिँ यो प्रमाणपत्र यसरी यहाँसम्म आइपुग्दा मेरो ठाउँमा यानि हजुरहरूको सहयोगी आत्मीय दिदी बहिनी आमा यानि सम्पूर्णको आत्मीय एउटा सहयोगी व्यक्ति चाहिँ एकदमै खुसी हुनुभएको छ। यो चाहिँ उहाँलाई वितरण गर्न गइरहेको छौँ। वितरणको लागि प्लिज रमिला गुरुङ बहिनी एन्ड then दिदी एन्ड गुनुमाया चाहिँ आएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। कृपया ताली बजाएर साथ दिनुहोला, सम्मान गरिदिनु होला।
त्यो चाहिँ
आउने प्लिज।
उता हेर्नु,
गीत के गर्नु पाउनु?
लगायो
ए
नजिक।
ए कति राम्रो रमाइलो धन्ना हेर श्यामा पाउनु सम्मान हेर श्यामा क्या राम्रो नुन्ना कति राम्रो पाउनु
आछ अलिअलि काटेर रहेछ ल।
गइसकेको छ?
के अरे भन्नु न ल,
गीत सुनेन भन्दाखेरि
त्यो गाडीको पैसा हुन्छ कि अगाडि नआउनु
होइन कि गाडी पर्खिला
मादल बजाएर तर्साइदिनु भागिहाल्छु भने।
आउँ जान्दैन कि।
पहिला मादल साइडको यतापट्टि
साइड खोज्यो
ल न भिडियो गरिसक्यो, गीत गाउने भयो गाउनु।
फेरि त्यो गरेर हान, फेरि सुरु गर। त्यो माइक्रोफोनमा।
आइरहन्छ सारा